नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको ओभरटेकिङ साइट डिस्टेन्स, साइट डिस्टेन्सको पनि ओभरटेकिङ साइट डिस्टेन्सको न्युमेरिकल लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले ओभरटेकिङ साइट डिस्टेन्सको न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि केही फर्मुलाहरू थियो, जुन मैले यही ओभरटेकिङ साइट डिस्टेन्सको मैले थ्योरी भिडियोमा डिस्कस गरेको थिएँ। मेरो त्यो भिडियो हजुरले हेर्नुभएको छैन भने कृपया एकपल्ट हाम्रो च्यानल भिजिट गरेर मेरो अघिल्लो भिडियो हजुरले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी ओभरटेकिङ साइट डिस्टेन्सको न्युमेरिकल सल्भ गर्छौँ है। हामी चाहिँ क्वेसन ब्याङ्कलाई मेन प्रायोरिटी दिन्छौँ, क्वेसन ब्याङ्कको हामी हिसाब गर्छौँ। अब क्वेसन ब्याङ्कको हिसाब गर्ने क्रममा है केही फर्मुलाहरू चाहिँ मैले अघिल्लो भिडियोमा भनिसकेँ, त्यो याद गर्नु होला। अब फर्मुला यहाँ पनि छ, मैले धेरै भन्नुमा। ओएसडी निकाल्ने फर्मुला भनेको टु वे ट्राफिक छ भने D1 plus D2 plus D3 हुन्छ। D1 निकाल्ने फर्मुला यो, D2 निकाल्ने फर्मुला यो, D3 निकाल्ने फर्मुला यो। जहाँ चाहिँ फेरि टी हो, टी भनेको के हो भन्दाखेरि चाहिँ ओभरटेकिङ टाइम हो। ओभरटेकिङ टाइम निकाल्ने फर्मुला यो है। अब यो छ। अब यस भनेको स्पेसिङ हो, स्पेसिङ निकाल्ने फर्मुला यो है। यहाँ हजुरले बुझिसक्नु भएको छ, मैले अगाडि पनि धेरै एक्सप्लेन गरिसकेको छु। अब हिसाबमा जाउँ। The speed of overtaking and overtaken vehicles are 80 kilometer per hour and 50 kilometer per hour. जुन गाडीले ओभरटेक गर्ने हो, ओभरटेक गर्ने गाडीको स्पिड यति छ अरे। जुनलाई ओभरटेक गर्ने हो, लाई ओभरटेक गर्नेको गाडीको स्पिड कति छ अरे? 50 kilometer per hour given छ अरे। On a two way traffic, two way traffic भन्ने बित्तिकै D1 plus D2 plus D3 त गर्नै पऱ्यो। If the acceleration of overtaking vehicles is 4 kilometer per hour per second, जुन ओभरटेकिङ है, ओभरटेकिङ भेहिकल्सको त एसिलेसन कति गिभन छ? 4 kilometer per hour per second given छ। त्यो भनेको हामीलाई ए को भ्यालु गिभन हुनु हो। हामीलाई रियाक्सन टाइम गिभन छैन। रियाक्सन टाइम गिभन छैन भने त यो गिभन छ, यो गिभन छ, यो गिभन छ। हामीलाई रियाक्सन टाइम गिभन छैन। रियाक्सन टाइम हामीलाई गिभन छैन भने reaction time T is equal to 2 second मैले आफैले एज्युम गरिदिएँ। अब क्वेसनले के भनेको छ भन्दाखेरि पहिला क्यालकुलेट the safe OSD. पहिला सेफ ओएसडी निकाल्न पऱ्यो। सेफ ओएसडी निकाल्ने फर्मुला भनेको D1 plus D2 plus D3 हो। Determine the maximum length of overtaking zone. Maximum length of overtaking zone निकाल्ने फर्मुला भनेको माथि निकालेको ओएसडीलाई थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो। अनि draw the figure showing the overtaking zone with the position of sign post. Sign post बनाएर हामीले चाहिँ फिगर पनि बनाउनु पऱ्यो भनेको छ। भनेपछि सुरुमा D1 निकाल्नु पऱ्यो। D1 निकाल्ने फर्मुला मैले अघि पनि भनेको थिएँ, 0.278 VV into T, जहाँ चाहिँ 0.278 भनेको यो भयो। भिभी भनेको ओभरटेकन भेहिकलको स्पिड, जुन भनेको 50 kilometer per hour given छ। टी भनेको रियाक्सन टाइम अफ ड्राइभर, जुन हामीलाई कति गिभन छ अथवा एजुम गऱ्यौँ हामीले, टु एजुम गऱ्यौँ। यहाँबाट मेरो कति आयो? 27.8 meter मेरो के आयो? D1 आयो। अब स्पेसिङ निकाल्नु पऱ्यो, किनकि D2 निकाल्नको लागि हाम्रो फर्मुला भनेको, D2 निकाल्नको लागि चाहिने फर्मुला भनेको यो हो। यसमा स्पेसिङ छ यस। अब स्पेसिङ निकाल्ने फर्मुला भनेको फेरि यहाँ चाहिँ 0.2 VV plus 6 गरे पनि हुन्छ। होइन, म यो गर्दिनँ, मैले प्योर अथवा मैले चाहिँ राम्रो खाले फर्मुला युज गर्छु भन्नुहुन्छ भने 0.192 VV plus 6.1 है। यसलाई राउन्ड अप गर्दाखेरि यो भएको, यसलाई राउन्ड अप गर्दाखेरि यो भएको, झुक्किनु भएन। यो युज गरे पनि भयो, यो युज गरे पनि भयो। मैले अहिले यो युज गर्छु। यो युज गर्नु भनेको स्पेसिङ भनेको यो युज गरेँ। यहाँबाट मेरो के आयो? भिभी त हामीलाई गिभनै छ, 50 गिभन छ। यहाँबाट मेरो स्पेसिङ पनि आयो। अब हाम्रो भनेको ओभरटेकिङ टाइम। ओभरटेकिङ टाइम भनेको T is equal to under root 14.4 S divide by A हो। यस भनेको स्पेसिङ हो, ए भनेको एसिलेसन हो। हामीलाई स्पेसिङ हामीले माथि निकालिसकेका छौँ, एसिलेसन हामीलाई गिभनै छ। यहाँबाट मेरो के आयो? ओभरटेकिङ टाइम पनि मेरो आयो। ओभरटेकिङ टाइम पनि मेरो आइसकेपछि अबको काम भनेको मेरो डिस्टेन्स D2 निकाल्ने हो। डिस्टेन्स D2 निकाल्ने फर्मुला भनेको 0.278 VVT plus 2 S। अब भिभी हामीलाई क्वेसनले गिभनै छ, 50 गिभन छ। टी भनेको के हो भन्दाखेरि चाहिँ टी भनेको चाहिँ हाम्रो चाहिँ ओभरटेकिङ टाइम, गाडीलाई ओभरटेक गर्नको लागि चाहिने टाइम हो, जुन ओभरटेकिङ टाइम मैले निकालिसकेको छु। टी यहाँ भ्यालु आइसकेको छ, भनेको यति आएको छ है। भनेपछि मेरो ओभरटेकिङ टाइम पनि मेरो आइसकेको छ भने अब त्यही भ्यालु मैले सबै पुट गर्छु भने मेरो D2 पनि आउँछ, D3 पनि आउँछ। खासै समस्या छ? छैन, किनकि स्पेसिङ पनि हामीले निकालिसकेका छौँ। D2 पनि आयो, D3 पनि आयो, सकियो। D1 पनि आयो, D2 पनि आयो, D3 पनि आयो। त्यसपछि हाम्रो काम के हो? Safe OSD. Safe OSD for two way traffic भनेको छ। सेफ ओएसडी निकाल्ने फर्मुला भनेको D1 plus D2 plus D3 हो। यहाँबाट तिनवटालाई सम गर्ने। यहाँबाट मेरो के आयो? सेफ ओएसडी आयो।
सकिन्छ गर्नलाई? सकिन्छ। क्वेसनले हामीलाई minimum length of overtaking zone पनि भनेको छ। Minimum length of overtaking zone भनेको 3 इन्टु ओएसडी हो। यहाँबाट 992.57 मिटर के आयो? Minimum length of overtaking zone आयो। अब क्वेसनले फिगर पनि बना भनेको छ, साइन पोस्ट पनि बना भनेको छ भने यो साइन पोस्ट 1 भयो, यो साइन पोस्ट 2 भयो, यो साइन पोस्ट 1 भयो, यो साइन पोस्ट 2 भयो। जहिले पनि जस्तो फिगरमा जस्तो क्वेसन आए पनि साइन पोस्टको फिगर यही नै हो, बस भ्यालु मात्रै फरक हुन्छ। भ्यालु भनेको ओएसडीको भ्यालु कति आउँछ त्यही नै भ्यालु लिने हो यहाँ चाहिँ है। ओएसडीको भ्यालु जति आउँछ त्यही नै भ्यालु हो है, अरू केही पनि समस्या छैन, समस्या हुँदा पनि हुँदैन। जी साइन पोस्ट बनाउनुको लागि धेरै नै सजिलो छ है। यही नै फिगर नै कण्ठ पारिदिने अनि ओएसडीको भ्यालु जति आउँछ त्यही भ्यालु लेखिदिइसकेपछि हाम्रो काम सकियो। अब अर्को क्वेसन होमवर्कको रूपमा अब यो हामीलाई सरले अब गर्न दिनु त मैले होमवर्क राखिदिएँ हजुरलाई। मैले भर्खर एउटा हिसाब गराइसकिसकेपछि त यो हजुरले होमवर्क गर्न सक्नुहुन्छ होइन र? मैले भर्खर एउटा हिसाब गराइदिएँ नि त। भनेपछि the speed of overtaking vehicle is 80 kilometer per hour and 65 kilometer per hour, भर्खरै दिए जस्तो हो यी होइन र, भ्यालु मात्रै फरक छ। अनि यहाँ पनि टु वे ट्राफिक भनेको छ, यहाँ पनि टु वे ट्राफिक भनेको छ, यहाँ पनि एसिलेसन हामीलाई गिभन छ, ओभरटेकिङ एसिलेसन हामीलाई ए गिभन छ, मिटर पर सेकेन्ड स्क्वायरमा गिभन छ है। अनि अब अरू त त्यही नै हो निकाल्न पर्ने, सेफ ओएसडी निकाल्नु पऱ्यो, minimum and desirable overtaking zone निकाल्नु पऱ्यो, स्केच पनि बनाउनु पऱ्यो। भनेपछि स्पिड अफ ओभरटेकिङ भेहिकल हामीलाई गिभन छ, स्पिड अफ ओभरटेकन भेहिकल हामीलाई यो पनि गिभन छ, एसिलेसनको युनिट हामीलाई केमा गिभन छ? मिटर पर सेकेन्ड स्क्वायरमा गिभन छ। भनेपछि यति एसिलेसनको युनिट मिटर पर सेकेन्ड स्क्वायरमा गिभन हुन्छ भने त्यो बेलामा टी निकाल्ने फर्मुला यो हो होइन, यो युज गरेर गर्न सकिन्छ। जे टी भनेको under root 4 S by A गर्नु पऱ्यो। अनि सुरुमा हामीले गर्न सक्ने भनेको रियाक्सन टाइम एजुम गरिदिए, डिस्टेन्स डी वान निकाल्नु पऱ्यो। डिस्टेन्स डी वान निकाल्ने फर्मुला यो हो। यहाँबाट हेर्ने हो भने रियाक्सन टाइम हामीसँग छँदैछ टी स्मल टी, भिभी हामीसँग छँदैछ 65, यहाँबाट निकाल्न सकिन्छ। स्पेसिङ भनेको 0.192 VV plus 6.1, VV हामीलाई यहाँ छँदैछ, यो पनि स्पेसिङ पनि आउँछ। Overtaking time T is equal under root 4 S by A हो, यहाँबाट यसको भ्यालु आउँछ, यहाँ राख्ने। ए भनेको हामीलाई गिभन नै छ मिटर पर सेकेन्ड स्क्वायरमा, यो राख्ने, किनकि मिटर पर सेकेन्ड स्क्वायरको लागि फर्मुला यो हो होइन र। यदि किलोमिटर पर आवर पर सेकेन्डको लागि दिन्थ्यो भने under root 14.4 S divide by A गर्नुपर्ने हुन्थ्यो है। अब D2, distance D2 निकाल्ने फर्मुला भनेको यो सकिन्छ गर्नलाई। डिस्टेन्स डी थ्री निकाल्ने फर्मुला भनेको यो सकिन्छ गर्नलाई। अबको काम भनेको हाम्रो के हो? सबैभन्दा काम भनेको safe overtaking sight distance. Safe overtaking sight distance निकाल्ने फर्मुला भनेको टु वे ट्राफिकको लागि D1 plus D2 plus D3 हो। मिनिमम ओभरटेकिङ जोनको फर्मुला भनेको 3 टाइम्स ओएसडी हो भने डिजायरेबल ओभरटेकिङ जोनको लागि फर्मुला भनेको 5 इन्टु ओएसडी हो है। यहाँबाट आएको ओएसडीलाई 3ले मल्टिप्लाई गर्नुभयो भने मिनिमम आयो, यहाँबाट आएको ओएसडीलाई 5ले मल्टिप्लाई गर्नुभयो भने डिजायरेबल पनि आयो। हिसाब सकियो। यति गरिसकेपछि यो हिसाब सकियो। र साइन पोस्ट त हजुरले गर्न सकिहाल्नुहुन्छ, अघि पनि मैले मजाले सिकाएको छु साइन पोस्ट बनाउनलाई। अब अर्को हिसाबतिर जाउँ। यो हिसाब क्वेसनले के भनेको छ भन्दाखेरि calculate the safe overtaking sight distance for a design speed. Design speed हामीलाई गिभन छ भनेको यो चाहिँ हाम्रो जुन गाडीले ओभरटेक गर्ने हो, ओभरटेकिङ भेहिकलको चाहिँ स्पिड हामीलाई गिभन छ 96 kilometer per hour given छ। अब हामीले के एज्युम गर्नु पऱ्यो भन्दाखेरि assume all the data suitably, भनेपछि चाहिने डाटा चाहिँ हामीले के गर्नु पऱ्यो? सुइटेबली एज्युम गर्नु पऱ्यो। सुइटेबल भनेको चाहिँ सुइटेबल हुने हिसाबले रियाक्सन टाइमलाई 300 सेकेन्ड मानेर त भएन नि त, त्यो चाहिँ सुइटेबल होइन। है, सुइटेबल डाटा चाहिँ हामीले एज्युम गर्नु पऱ्यो, जहाँ चाहिँ ए एसिलेसन हामीलाई गिभन छ 2.5 kilometer per hour per सेकेन्डमा हामीलाई गिभन छ। भनेपछि design speed of overtaking vehicle भनेको V is equal to 96 kilometer per hour। यदि हामीलाई ओभरटेकन भेहिकलको स्पिड दिँदैन भने ओभरटेकिङ भेहिकल्सको स्पिडमा हामीले 16देखि 30सम्म जति घटाए पनि भयो, 16 घटाए पनि भयो है, 96मा 16 घटाए पनि भयो, 96मा 17 घटाए पनि भयो, 96मा 20 घटाए पनि भयो, 96मा 25 घटाए पनि भयो, 96मा 30 घटाए पनि भयो, जति घटाए पनि भयो। मैले अहिले 16 घटाइदिएँ, एज your विस है। यदि ओभरटेकन भेहिकलको स्पिड दिँदैन भने त्यो बेलामा 15देखि 16 घटाउनु पऱ्यो ओभरटेकिङको स्पिडमा। सकिन्छ। रियाक्सन टाइम एज्युम गर्न सकिन्छ 2 सेकेन्ड, सकियो। डिस्टेन्स डी वान, डी वान निकाल्ने फर्मुला भनेको 0.278 VV times T। 0.278को 278 भयो, भिभी भनेको 80 छ, 80 इन्टु टी भनेको रियाक्सन टाइम हो 2। यहाँबाट मेरो के आयो? डिस्टेन्स डी वान भनेको यति आयो। अब डिस्टेन्स डी टू निकाल्नु पऱ्यो। डिस्टेन्स डी टू निकाल्ने फर्मुला भनेको 0.278 VV T plus 2 S हो। अब यतिको त निकाल्न मिल्दैन, किनकि हामीसँग ओभरटेकिङ टाइम पनि छैन, हामीसँग स्पेसिङ पनि छैन। सुरुमा हामीले ओभरटेकिङ टाइम ओभरटेकिङ टाइम निकाल्नको लागि के छ भन्दाखेरि चाहिँ हेर्नु ल, ओभरटेकिङ टाइम निकाल्नको लागि under root 14.4 S divide by A हो। हामीसँग फेरि स्पेसिङ यस पनि छैन, यो पनि गर्न मिलेन। भनेपछि अब सुरुमा हामी के गर्नु पऱ्यो? स्पेसिङ। त्यही भएर याद गर्नु होला, D1 निकालिसकेपछि हजुरले स्पेसिङ निकाल्नु, स्पेसिङ निकालिसकेपछि टी निकाल्नु, टी निकालेपछि बल्ल D2 निकाल्नु है। स्पेसिङ निकाल्ने फर्मुला यो हो। भिभी हामीलाई गिभनै छ, यहाँबाट मेरो के आयो? यस आयो। यो यसको भ्यालु आइसकेपछि यो यसको भ्यालु मैले यहाँ पुट गरिदिएँ। ए एसिलेसन हो, त्यो हामीलाई क्वेसनले गिभनै छ। कति गिभन छ भन्दाखेरि एसिलेसन 2.5 गिभन छ, किलोमिटर पर आवर पर सेकेन्डमा गिभन छ भने यही नै फर्मुला हो। स्पेसिङ हो यो, यो भनेको एसिलेसन हो। यहाँबाट मेरो के आयो? टी आयो। टी आइसकेपछि यो टीको भ्यालु यहाँ पुट गर्ने, स्पेसिङको भ्यालु यहाँ पुट गर्ने, यहाँबाट डिस्टेन्स के आउँछ? D2 आउँछ। ठिक छ। अब हेर्नु ल, डिस्टेन्स D2 निकाल्ने फर्मुला भनेको यो हो, पुट गरे आयो। अब डिस्टेन्स D3 निकाल्ने फर्मुला यो हो। यहाँबाट के भयो भन्दाखेरि चाहिँ भी हामीलाई अघि भनिसके क्वेसनले गिभन छ 96 किलोमिटर पर आवर है। टी भनेको के अरे ओभरटेकिङ टाइम हो, यहाँबाट आएको छ है। यहाँबाट मेरो डिस्टेन्स D3 पनि आयो। अब हामीले निकाल्नु पर्ने भनेको क्वेसनले के भनेको छ भन्दा ल, design the safe overtaking sight distance भनेको छ। सेफ ओभरटेकिङ साइट डिस्टेन्स निकाल्नु पऱ्यो भनेपछि OSD निकाल्नु पऱ्यो है। ओभरटेकिङ साइट डिस्टेन्स क्वेसनले अब वान वे पनि भनेको छैन, टु वे पनि भनेको छैन भने मैले के गरिदिएँ? वान वेको लागि पनि निकालिदिएँ, टु वेको लागि पनि निकालिदिएँ। OSD one वेको लागि हेर्ने हो भने D1 र D2 value जोड्नु पऱ्यो, यति आयो वान वेको लागि। होइन टु वेको लागि निकाल्ने हो भने D1 plus D2 plus D3 गर्नु पऱ्यो, यो टु वेको लागि आयो। हिसाब सकियो। अब अर्को हिसाबतिर जाउँ। पूर्वाञ्चलको 2013 को क्वेसन नम्बर 3 को एमा सोधेको प्रश्न हो। प्रश्नले के भनेको छ भन्दाखेरि हेर्नु ल, ओभरटेकिङ साइड डिस्टेन्स भनेको छ, डिजाइन 90 दिएको छ, अरू हामीले एजुम गर्नुपर्ने छ। भी 90 भइगयो है। अब गिभन हुँदैन भने, ओभरटेकन भेहिकलको स्पिड गिभन हुँदैन भने 16देखि 30सम्म घटाउनु हो, 16 घटाइदिए, यति आयो। अब यी यहाँ मैले लेखेको छु नोट भनेर, भिबीको भ्यालु भनेको चाहिँ भीमा 16 घटाउनु पऱ्यो है, 16देखि 30 हो, 16 सम्झिँदा हुन्छ। Assume reaction time t equal 2 second मैले एजुम गरिदिएँ। अब एसिलेसन पनि गिभन छैन, ओभरटेकिङ भेहिकलको एसिलेसन गिभन हुँदैन भने त्यो पनि हजुरले आफैले एजुम गर्नुपर्ने हुन्छ। त्यो भ्यालु भनेको 2देखि 4को बिचमा हजुरले एजुम गर्नुपर्ने हुन्छ। 2 गरे पनि भयो, 2.5 गरे पनि भयो, 3 गरे पनि भयो, 3.5 गरे पनि भयो, 4 गरे पनि भयो। मैले कति गरिदिएँ? 3 किलोमिटर पर आवर पर सेकेन्डमा चाहिँ मैले ओभरटेकिङ भेहिकलको चाहिँ एसिलेसन चाहिँ एजुम गरिदिएँ। Then distance D1 निकाल्ने फर्मुला भनेको 0.278 VVT। भिभी भनेको हामीलाई कति गिभन छ भन्दाखेरि 74 छ, टी भनेको रियाक्सन टाइम भनेको 2 हो। यहाँबाट मेरो के आयो? डिस्टेन्स D1 आयो। अब स्पेसिङ निकाल्नु पऱ्यो। स्पेसिङ निकाल्नको लागि फर्मुला भनेको यो नै हो। भिभी हामीसँग छँदैछ, यहाँबाट मेरो स्पेसिङ यस पनि आयो। अब यहाँबाट हेर्ने हो भने overtaking time t is equal to formula S spacing अघि निकालिसकेका छौँ, ए हामीले एजुम गरेका छौँ। यहाँबाट मेरो ओभरटेकिङ टाइम टी पनि आयो। डिस्टेन्स D2 निकाल्ने फर्मुला भनेको यो है। यहाँबाट डिस्टेन्स D2 भनेको यो हामीसँग टी ओभरटेकिङ टाइम पनि छ, भिभी पनि छ, यस पनि छ। यहाँबाट मेरो के आयो? डिस्टेन्स D2 पनि आयो। अब डिस्टेन्स D3 निकाल्नको लागि फर्मुला हामीसँग छँदैछ, यही नै हो, सबै हामीलाई ननै छ। यहाँबाट मेरो डिस्टेन्स D3 पनि आयो। अब क्वेसनले हामीलाई केही पनि भनेको छैन, वान वे ट्राफिक पनि भनेको छैन, टु वे ट्राफिक पनि भनेको छैन भने एजुम गरिदिने। एजुम वान वे ट्राफिक गरे पनि भयो, एजुम टु वे ट्राफिक गरे पनि भयो। मैले के गरिदिएँ? एजुम टु वे ट्राफिक गरिदिएँ। टु वे ट्राफिकमा D1 plus D2 plus D3 गर्नु पऱ्यो। हामीले अगाडि निकालेका छौँ D1को भ्यालु, D2को भ्यालु, D3को भ्यालु, त्यसलाई जोडिदिने। यहाँबाट के आयो? सेफ OSD आयो। क्वेसनले सेफ OSD मात्रै होइन, क्वेसनले minimum length of overtaking zone सोधेको छ। Minimum length of overtaking zone भनेको 3 इन्टु OSD गर्नु पऱ्यो। OSDलाई 3ले मल्टिप्लाई गर्नु भने यति आयो। अब साइन पोस्ट पनि भनेको छ, साइन पोस्ट भनेको छ भने फिगर त्यही नै हो, बस OSDको भ्यालु चाहिँ यो रिप्लेस गर्न जानु पऱ्यो है। यो साइन पोस्ट 1 हो, यो साइन पोस्ट 2 हो, यो साइन पोस्ट 1 हो, यो साइन पोस्ट 2 हो। सकिन्छ बनाउन, फिगर बनाउन खासै गाह्रो छैन। यहीँ आएको भ्यालुलाई यहीँ लेख्ने मात्रै हो है, OSDको भ्यालुलाई यहाँ लेख्ने मात्रै हो, खासै गाह्रो छैन। अब पूर्वाञ्चल युनिभर्सिटीको 2021को क्वेसन नम्बर 2 को बीमा सोधेको प्रश्न है। A car is travelling at 80 kilometer per hour है, हामीलाई गिभन छ भीको भ्यालु। स्पिड अफ अर्को कार छ जसलाई हामीले ओभरटेक गर्ने हो, त्यसको 60 किलोमिटर पर आवर गिभन छ। एसिलेसन ए भनेको 0.7 मिटर पर सेकेन्ड स्क्वायरमा गिभन छ है। मिटर पर सेकेन्ड स्क्वायरमा एसिलेसन गिभन छ भने होइन म एसिलेसनलाई चेन्ज गर्छु, म किलोमिटर पर आवरमा लान्छु भन्ने सोच छ भने अगाडि मैले मिटर पर सेकेन्ड स्क्वायरमै सिकाइदिइसकेँ। तर कोही कोही विद्यार्थीहरूको सोच के हुन्छ भन्दाखेरि होइन म किलोमिटर पर आवर अनि पर सेकेन्डमा लान्छु भन्ने छ भने त्यो बेलामा के हुन्छ भन्दाखेरि चाहिँ यसलाई कन्भर्ट गर्ने हो भने यी मिटरलाई किलोमिटरमा लानको लागि डिभाइड बाई 1000 अनि सेकेन्डलाई आवरमा लानको लागि 1/60 इन्टु 1/60 गर्नु पऱ्यो होइन र।
भनेपछि यहाँबाट के आउँछ? एउटा 60 त हामीसँग पर सेकेन्ड बाँकी नै छ। यहाँबाट किलोमिटर पर आवर आयो, पर सेकेन्ड। भनेपछि यहाँबाट हेर्ने भने यी भनेपछि कसरी बुझ्नु पऱ्यो भन्दाखेरि मिटर पर सेकेन्ड स्क्वायरलाई किलोमिटर पर आवरमा लानको लागि 3600 डिभाइड बाई 1000 भनेको कति हो? 3.6। भनेपछि मिटर पर सेकेन्ड स्क्वायरलाई kilometer per hour per सेकेन्डमा लानको लागि फर्मुला भनेको जति छ भ्यालु, यो मिटर पर सेकेन्ड स्क्वायरको भ्यालु छ, त्यसलाई 3.6ले मल्टिप्लाई गर्नु पऱ्यो, किनकि 3600 डिभाइड बाई 1000 भनेको 3.6 हो। यहाँबाट मेरो किलोमिटर पर आवरमा पनि आयो, होइन? अब assume reaction time, reaction time assume गरिदिएँ। डिस्टेन्स D1 भनेको फर्मुला यो हो है, D1 निकाल्ने फर्मुला यो हो। भिबी हामीसँग 60 छ, टी भनेको हामीसँग 2 छ, यो आउँछ, D1 आउँछ। स्पेसिङ S1 निकाल्ने फर्मुला यो हो। भिबी हामीसँग कति छ? 60 छ। भनेपछि यहाँबाट के आयो? स्पेसिङ S1 पनि आयो। अब ओभरटेकिङ टाइम टी यहाँबाट के छ भन्दाखेरि यस स्पेसिङ छ, एसिलेसन ए 2.52 छ, किनकि किलोमिटर पर आवरमा राख्छौँ भने हाम्रो फर्मुला यो हो, होइन र? एसिलेसनको होइन, एसिलेसन चाहिँ हामीलाई 0.7 छ, मिटर पर सेकेन्ड स्क्वायरमा गिभन छ भने होइन म 0.7 नै राख्छु भन्नुहुन्छ भने फर्मुला के हुन्छ? 4S divide by small a हुन्छ, होइन र? यहाँबाट आउँछ टी। टी आइसकेपछि डिस्टेन्स D2 निकाल्न सकिन्छ, आयो। डिस्टेन्स D3 निकाल्न सकिन्छ, आयो। टु वे लेन अनडिभाइडेड। अब हेर्नु है, टु वे लेन अनडिभाइडेड भनेको के हो भनेको यो भनेको दुई लेनको बाटो, अनडिभाइडेड भनेको यहाँ बिचमा बार सार केही लागेको छैन गरे। बार सार केही लागेको छैन भने यो त two lane two way traffic भयो, किनकि यहाँ बार लागेको छैन भने यताबाट गएको गाडी ओभरटेक गरेर यता पनि पुग्न सक्यो, यताबाट आएको गाडी ओभरटेक गरेर यता पनि पुग्न सक्यो। भनेपछि यो अनडिभाइडेड, बिचको क्वेसनले हामीलाई अनडिभाइडेड भन्छ भने यो भनेको two way traffic two lane road हो। भनेपछि अनडिभाइडेड छ भने two way traffic two lane road हो। टु लेन रोडको लागि हाम्रो के हुन्छ भन्दा टु वे ट्राफिकको लागि के हुन्छ भन्दाखेरि D1 plus D2 plus D3 हुन्छ। तिनवटा भ्यालु जोड्ने, यो आयो। Minimum length of overtaking zone भनेको 3 इन्टु ओएसडी गर्नु पऱ्यो। यहाँबाट आएको ओएसडीलाई 3ले मल्टिप्लाई गर्नु पऱ्यो। Desirable length of overtaking zone भनेको यहाँबाट आएको ओएसडीलाई 5ले मल्टिप्लाई गर्नु पऱ्यो। सकियो। साइन पोस्ट पनि बना भनेको छ, साइन पोस्ट पनि बनाएको छ भने यी साइन पोस्ट पनि भनेको छ भने सकिन्छ बनाउन, अगाडि सिकाइसकेको छु। अब अर्को क्वेसन, यो क्वेसन चाहिँ पूर्वाञ्चलको 2019मा सोधेको प्रश्न है। Determine the passing sight distance. Passing sight distance भने पनि ओभरटेकिङ साइट डिस्टेन्स भने पनि कुरो एउटै हो, जहाँ चाहिँ हामीलाई स्पिड भीको भ्यालु हामीलाई 100 किलोमिटर पर आवर गिभन छ अनि ए भनेको 200 बाई भी गिभन छ भने यहाँबाट आउने ए को भ्यालु भनेको केमा हुन्छ अरे? किलोमिटर पर आवर पर सेकेन्डमा हुन्छ अरे। भनेपछि अब हामीले के को लागि निकाल्नु पऱ्यो? मल्टी लेन अनडिभाइडेड हाइवेको लागि निकाल्नु पऱ्यो, मल्टी लेन डिभाइडेड हाइवेको लागि निकाल्नु पऱ्यो। भनेपछि ए भनेको 200 डिभाइड बाई भी छ, भी हामीलाई गिभनै छ, स्पिड भी भनेको 100 गिभन छ, 200 डिभाइड बाई 100 गर्ने 2 किलोमिटर पर आवर पर सेकेन्डमा आयो। स्पिड भी हो, भी भनेको 100 किलोमिटर पर आवर हो, यो क्वेसनले हामीलाई गिभन नै छ। स्पिड अफ ओभरटेकन हाइवे है, ओभरटेकन हाइवे भनेपछि ओभरटेकिङ भेहिकल हो। Speed of overtaken vehicle, overtaken भेहिकलको speed हेर्ने हो भने क्वेसनले हामीलाई केही पनि गिभन हुँदैन भने 16 घटाउने भनिसकेको छु, 16 घटाइदिएँ, 100मा 16 घटाइदिएँ, 84 आयो, किलोमिटर पर आवरमा आयो। अब रियाक्सन टाइम एजुम गरिदिएँ 2 सेकेन्ड। अब multi lane undivided, multi lane undivided भनेको यो भयो। मल्टी लेन अनडिभाइडेड भनिसकेपछि के हुन्छ? मल्टी लेन भनेको एकभन्दा बढी लेन हो, अनडिभाइडेड भनेको यताबाट आएको गाडी ओभरटेक गरेर यता पनि आउन सक्यो, यताबाट आएको गाडी ओभरटेक गरेर यता पनि आउन सक्यो। तर मल्टिलेन डिभाइडेड भन्ने बित्तिकै बिचमा तारबार गरेको हुन्छ है, बिचमा रेलिङ सेलिङहरू हालेको हुन्छ। बिचमा रेलिङ हालेको छ भने यो यताबाट गएको गाडी यतै नै जानुपर्ने भयो, उसले ओभरटेक गर्न पाएन। यताबाट गएको गाडी होइन यतापट्टिको गाडीलाई ओभरटेक गर्न पाएन। भनेपछि यो हाम्रो के भयो? यो त टु वे होइन कि वान वे जस्तो भयो, होइन र? यो वान वे जस्तो भयो नि त, होइन र? यता मात्रै जाने, यता मात्रै आउने, होइन र? होइन, वान वे जस्तो भयो कि है, यो वान वे जस्तो भयो। कस्तो भन्दा यो डिभाइडेड भन्ने बित्तिकै बिचमा रेलिङ सेलिङ हालेको हुन्छ। भनेपछि यताबाट आएको गाडीले यसलाई ओभरटेक गर्न पाएन, किनकि यहाँ रेलिङ छ। यताबाट आएको गाडीले यसलाई ओभरटेक गर्न पाएन, यतातिर रेलिङ छ। भनेपछि यो के भयो? यसको भनेको चाहिँ यो के भयो? यो त हाम्रो टु वे होइन कि वान वे जस्तो भयो। वान वे जस्तो भइसकेपछि D1 plus D2 गर्नु पऱ्यो। भनेपछि अनडिभाइडेडको लागि चाहिँ ओएसडी निकाल्ने फर्मुला भनेको D1 plus D2 plus D3 गर्नुपर्ने भयो है। मल्टिलेन डिभाइडेड भनेको छ भने डिभाइडेड भन्ने बित्तिकै ओभरटेक यतापट्टिको गाडीलाई ओभरटेक गर्न पाएन, यतापट्टि गएको गाडीलाई ओभरटेक गर्न पाएन भने D3सँग हाम्रो सरोकारै भएन। D3सँग सरोकार हुँदैन भने D1 plus D2 भयो। भनेपछि अब D1 निकाल्न सकिन्छ फर्मुला यो लाएर, D2 निकाल्न सकिन्छ, किनकि अब स्पेसिङ निकाल्ने फर्मुला यो भयो यसको लागि, ओभरटेकिङ टी निकाल्ने फर्मुला यो भइगयो हामीलाई, डिस्टेन्स D3 निकाल्ने फर्मुला यो भइगयो। क्वेसनले हामीलाई के सोधेको भन्दाखेरि एउटा चाहिँ मल्टिलेनको लागि, एउटा मल्टिलेन पनि अनडिभाइडेडको लागि, अर्को मल्टिलेन डिभाइडेडको लागि।
अब यहाँबाट D1, D2, D3को भ्यालु निकाल्ने, त्यसलाई यहाँ ल्याएर पुट गर्ने, मल्टिलेन अनडिभाइडेड आउँछ, त्यसलाई यहाँ ल्याएर पुट गर्ने, मल्टिलेन डिभाइडेड आउँछ। अब अर्को क्वेसन पूर्वाञ्चल युनिभर्सिटीको 2016मा सोधेको प्रश्न है। The car travelling 22.22 kilo के अरे मिटर पर सेकेन्ड है is overtaking another car moving यति भनेको छ, टु लेन भनेको छ, two way traffic undivided highway भनेको छ होइन। टु वे ट्राफिक भन्ने बित्तिकै भइगयो। एजुमिङ एन्ड एसिलेसन, हामीलाई एजुमिङ पनि गर्न भन्नु छ। एसिलेसन चाहिँ calculate the minimum overtaking sight distance, minimum length of overtaking zone भनेको छ। भनेपछि मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा लानको लागि 3.6ले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि सुरुमा यो गिभन छ, यसलाई 3.6ले मल्टिप्लाई गर्ने हो, किलोमिटर पर आवरमा गयो, यसलाई 3.6ले मल्टिप्लाई गर्ने हो, किलोमिटर पर आवरमा गयो। भनेपछि ठिक छ, बी पनि आयो, बिबी पनि आयो। अब एसिलेसन ए हो, यसलाई पनि 3.6ले मल्टिप्लाई गर्ने हो भने किलोमिटर पर आवर पर सेकेन्डमा गयो, किनकि यो भनेको त मिटर पर सेकेन्ड पर सेकेन्ड हो। यो मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा लगियो, पर सेकेन्डलाई जस्ताको त्यस्तै छोडियो। भनेपछि अब रियाक्सन टाइम एजुम गरेँ मैले, D1 निकाल्न सकिहालिन्छ, D2 निकाल्न सकिहालिन्छ, D3 निकाल्न सकिहालिन्छ। भनेपछि two way traffic, two way undivided, undivided भन्ने बित्तिकै पार गर्न मिल्यो है, रेलिङ सेलिङ छैन भनिसकेपछि D1 plus D2 plus D3 भयो। यहाँबाट हाम्रो ओएसडी आयो। अब minimum length of overtaking zone भनेको 3 टाइम्स ओएसडी गर्नु पऱ्यो, यहाँबाट एन्सर आइहाल्छ, गर्न सकिहालिन्छ। अब अर्को क्वेसन पूर्वाञ्चलको 2012मा र पूर्वाञ्चलको 2011मा सोधेको दुईवटा प्रश्न छ। यो पनि मैले केही पनि लेखिनँ, हजुरले आफैले गर्न सक्नुहुन्छ, एकचोटि ट्राई गर्नु होला। कस्तो लाग्छ होइन, मिलेन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। 2012को 2011को गर्न आएन भने चाहिँ कमेन्ट गर्नु होला, सकभर गर्न आउँछ होला। यो 2012को प्रश्न भयो, ट्राई गर्नु होला। यो चाहिँ 2011को प्रश्न हो, ट्राई गर्नु होला। र चाहिँ इक्जाममा कम्पलसरी साइन पोस्ट बनाउने क्वेसन सोधिरहेको हुन्छ, कम्पलसरी बनाउनु होला होइन। सोधेर भने पनि हजुरले बनाइदिनु भयो भने राम्रो देखिन्छ क्या, यो यसले बुझिरहेछ है भन्ने एउटा थट हुन्छ चेक गर्नेको मान्छेकोमा। त्यही भएर चाहिँ साइन पोस्टको चाहिँ फिगर चाहिँ हजुरले राम्रोसँग बुझेर जानु होला। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। ओभरटेकिङ साइड डिस्टेन्सको हिसाब हाम्रो सकियो। नेक्स्ट टाइम भनेको अब हामी कर्भबाट सुरु गर्छौँ। आजको लागि यति नै, हस्त धन्यवाद, गुड बाई, टेक केयर।